यो रुकुम पूर्व जिल्लाको भूमे गाउँपालिका वडा नम्बर 1 को लुगुम बस्ती हो। हरियो पहाडको काखमा छपक्क लुकेर बसे जस्तो देखिने यो गाउँ निकै सुन्दर छ। पुष्पलाल मध्य पहाडी लोकमार्ग पनि यही गाउँलाई हेर्दै जोडिएको छ। अत्यन्त सुन्दर र मनमोहक देखिने हुनाले यो गाउँमा आन्तरिक पर्यटकहरूको घुइँचो नै लाग्ने गर्छ। हामी पनि त्यहाँ पुग्यौँ। चौरी खर्क अवलोकन गर्ने उद्देश्यले हामी त्यहाँ गएर रोकियौँ। त्यहाँबाट सार्वजनिक यातायात नपाइएका कारण हामी अलमलमा पर्यौँ। एकैछिनमा एउटा अटो रिजर्भ गऱ्यौँ र त्यहाँबाट पाती फाल्ने डाँडोका लागि प्रस्थान गऱ्यौँ। हामी अटोमा चढेर जाँदा वरपरका दृश्यहरू प्रष्टसँग देख्यौँ र त्यो घना जङ्गलको बाटो हुँदै हामी पाती फाल्ने लेकसम्म पुग्यौँ। यो पाती फाल्ने लेक हो। यसको उचाइ 3215 मिटर छ। यो बागलुङ र रुकुम पूर्व जिल्लाको सिमाना पनि हो। यहाँ दुईवटा रेस्टुरेन्ट बनाइएको रहेछ। यो चौरी खर्कको आधारस्थल पनि हो। हामी यहाँ पुग्दा कुहिरोले ढाकेको थियो र निकै जाडो पनि थियो। त्यहाँ पुगेपछि हामी त्यहीँ बास बस्ने निदो गर्यौँ। सल्यान, रुकुम, दाङ, सुर्खेत लगायतका पर्यटकहरूको ठूलो सङ्ख्यामा मानिसहरू तिनै रेस्टुरेन्टमा बास गर्छन्। पर्यटकको चापले गर्दा होटलमा कोठा पाउन मुस्किल भयो। मुस्किलले कोठा पाइयो। अत्यधिक जाडो भएकोले होटलभित्र आगो ताप्न थाल्यौँ। आगो ताप्दै गर्दा नाचगान पनि सुरु भयो। आगो ताप्दै नाचगान गर्दैको दृश्य निकै रमाइलो थियो।
अहिले बिहानको 5 बजेको छ। 5 बजे यहाँबाट हिँड्न लागेका छौँ र अहिले चारैतिर यो कुहिरो लागेको छ, पुरै कुहिरो लागेको छ, अँध्यारो छ। अँध्यारो हुँदा हुँदै पनि हामी हिँडेका छौँ। र
चौरी खर्क जाने दुईवटा बाटा देखिए, एउटा गाडी जाने बाटो र अर्को गोरेटो बाटो। हामी छोटो गोरेटो बाटोतिर लाग्यौँ।
गोरेटो त रहेछ, मान्छेले खनेको एउटा गोरेटो चाहिँ यहाँ खनिएको रहेछ, ट्र्याक रहेछ, तर पनि ठाडै उकालो रहेछ। अहिले हामी 3400 मिटर माथि आइसकेका छौँ र यहाँ आइपुग्दा उज्यालो भइसकेको छ। अब हामी अझै 600 मिटर उकालो चढ्नु छ। ए यहाँबाट बाटो टुङ्गियो, यो गोरेटो बाटो टुङ्गिएको रहेछ। यहाँका रुखहरू पनि पुरै पहाडी रुख, हिमाली रुखको चाहिँ बिचको रुखहरू छन्। अनि यो बाटो अब हामीले पहिल्याउँदै हिँड्नुपर्ने भएको छ। माथि बाटो छ कि छैन गोरेटो पत्ता लगाउँदै हिँड्नुपर्ने भएको छ। हामीसँग कोही पथ प्रदर्शक छैन, हामी आफै हिँडेका छौँ। यहाँ आइसकेपछि फुलहरू फुलेको देख्न थालेको छ। हामी अहिले 3515 मिटरको उचाइमा छौँ। 3515 मिटरको उचाइमा छौँ। यो देखिने दक्षिणतिर यो दक्षिण भाग हो, यता रोल्पा पर्छ, यता पश्चिमतिर, र यतापट्टि पूर्व भाग बागलुङ पर्छ। यो क्रस गरिसक्यो भने कस्तो छ हामीलाई थाहा छैन। अझ हामी 500 मिटरको उचाइमा जाँदैछौँ। यो यहाँ आइपुग्दा यो फुलहरू फुलेको देखिन्छ। यहाँ चाहिँ सब हरियो छ, बाटो एकदम हरियो छ। यहाँ चाहिँ गोबर देखिन्छ, गाई गोरुका गोबरहरू।
यो चरीचरण हावा चलेको छ, अत्यन्त चिसो हावा चलेको छ यहाँ। सायद बेला बेलामा यहाँ हिउँ पनि पर्छ होला, हिउँ पर्ने जस्तो खुल्ला छ। अब हामी फेरि उकालो लाग्दैछौँ, हेरौँ कस्तो हुन्छ। हामी अहिले अझ धेरै हाइटमा आइसकेका छौँ। 3650 मिटरको हाइटमा आएका छौँ र 3650 मिटरको हाइटसम्ममा यहाँ चाहिँ सडक बाटो आइसकेको रहेछ। अझ हामी चाहिँ त्यो पारितिर जानु छ, त्यहाँ जाने गोरेटो चाहिँ देखिन्छ। अब त्यति उकालो जस्तो देखिँदैन, तेर्सो तेर्सै जस्तो देखिन्छ। हामी त्यो टपमा पुगेपछि फेरि हामी चाहिँ तपाईँहरूलाई जानकारी गराउनेछौँ कति सुन्दर छ। अहिले हामी बिहानको ठिक 6:35, 6:35 गएको छ। अहिले 6:35 जाने बेलामा हामी यहाँ आइपुगेका छौँ र 8 बजीसम्म त्यहाँ पुग्छौँ भन्ने चाहिँ अनुमान छ। हामी 3 घन्टा हिँड्नुपर्छ भनेर हिँडेका थियौँ र यो जहाँ म उभिएको छु यहाँसम्म रोड आएको छ र पर बाइकहरू पनि देखिन्छ। धन्यवाद। यहाँ बाइकहरू राखिएको छ, योभन्दा उता बाटो रहेछ। बाइकहरू चाहिँ यहाँ तयार बनाएर राखिएको छ। बडो सुन्दर ठाउँ। त्यो टपमा एउटा ढुङ्गै ढुङ्गाले चिनेको थान बनाएर राखिएको रहेछ। त्यहाँसम्म हामी एकपल्ट पुग्छौँ। गाई आएर चरेको छन्, तलैसम्म गाईहरू चरेको देखिन्छ। यो सुन्दर हरियालीमा यो साउनको महिना, साउन 2 गतेको महिना, यो बाटो गोरेटो यहाँसम्म खनिएको छ। गोरेटो कहीँ कहीँ निकै हिलो पनि छ। कति राम्रोसँग गाई चरिराखेको छ यो पखेरामा। अहिले निकै उज्यालो र छ्याङ्ग देखिएको छ। बिहानमा यहाँ कुद्दो रहेछ। यो दक्षिणतिरको भागमा मात्रै हामी हेरेका छौँ, उत्तरतिरको भागमा अझै जान बाँकी छ। उत्तरतिरको भाग हिमालका चुचुराहरू पनि देखिए। बादलले ढाकेको छ, बादलमाथि चाहिँ हिमालका चुचुराहरू टुक्रो टुक्रो देखिन्छन्। यो चौरी खर्क नै भयो। हामी अहिले 3750 मिटरको हाइटमा आएका छौँ। 3750 मिटरको हाइटमा आउँदा यो थान चाहिँ देखिएको छ। यहाँ के छ, यसको महत्त्व के हो त्यो बारेमा त हामीलाई थाहा छैन, किनभने यहाँ हाम्रो पथ प्रदर्शक कोही पनि छैन, यहाँको स्थानीय कोही पनि छैन। हामी दुईजना भएर आएका छौँ। यहाँ जो देखिन्छ यतापट्टि यो ढुङ्गै ढुङ्गाले चिनेको यो ढुङ्गाको विभिन्न आकृतिहरू छन्। त्यसलाई सायद देवता मानिएको छ। यहाँ यो ढुङ्गाको आकृतिहरूलाई देवता मानिएको छ। यहाँ अरू अरू आकृतिहरू पनि छन्। ढुङ्गा चाहिँ चिटिक्क पारेर चिनेर बनाइएको छ। थानमा पूजा गरिन्छ होला। यहाँ ध्वजाहरू छन्। यो ठाडो ढुङ्गा शिलालाई पत्थरलाई चाहिँ देवता मानिएको छ। यो चाहिँ यहाँ चाहिँ पूजा गरिँदो रहेछ। यो जो देखिन्छ यो काठको छ। काठकोलाई चाहिँ काठको ट्याक्क परेको यस्तो राम्रो आकार, ठ्याक्कै उस्तै आकारको देखिन्छ र मान्छे देवताको आकारकै देखिन्छ। यो मजाले चाहिँ हेऱ्यो भने यसैसँग चाहिँ रिलेटेड केही कुनै कहानी होला। यहाँ चाहिँ अब हाइटमा थान राख्ने चलन चाहिँ जहाँ पनि हुन्छ। र यस्तो यस्तो बुट्टीदार ढुङ्गाहरू चाहिँ यहाँ छन्। अब यो यिनी बुट्टाहरू, त्यो बुट्टा भयो, यो बुट्टादार ढुङ्गाहरूलाई चाहिँ देवता मानिएको छ। अब यहाँ चाहिँ एउटा अर्को ढुङ्गा पनि राखिएको छ।
यहाँ चाहिँ अलि पुरानो देखिन्छ, यो अलि धेरै पुरानो देखियो, पहिला चिनेको जस्तो देखियो। यो चाहिँ नयाँ चिनेको जस्तो देखियो। यो सायद पाती फाती गरिन्छ होला, पातीहरू राखिएको छ, पूजाआजा गरिन्छ होला, त्यस्तो खालको चाहिँ देखिन्छ। हामी अझै अलिकति माथि जान्छौँ, माथि पनि देखिन्छ। र यो पूर्वतिर यतापट्टि एकपटक यो पूर्वतिर यो जो बादलले ढाकेको छ त्यहाँ हिमालका चुचुराहरू छन्। ती हिमालका चुचुराहरू, धौलागिरी लगायतका चुचुराहरू, यो चुचुराहरू चाहिँ यहाँ ढाकिएको छ, बादलले ढाकिएको छ। यता बागलुङ पर्छ, यो बागलुङको एरिया। यस्तो राम्रो ठाउँ, सुन्दर ठाउँ, अत्यन्त सुन्दर र मनमोहक ठाउँ जो घुम्न लायक छ, देख्न लायक छ। हामी बिहानमा आइपुगेको हुनाले यहाँ चाहिँ नि हुस्सु आइपुगेको छैन, कुहिरो आइपुगेको छैन। अब आउने बेला चाहिँ आउँदैछ। हामी अब हतार हतारमा अझै हाइटतिर चाहिँ जाँदैछौँ, हेरौँ के हुन्छ। यता पनि यो बस्ने चौपाटी चिनिएको छ, रमाइलो छ। यहाँ अर्को टिम पनि फेला परेको छ। हामीभन्दा अझ बिहानै उहाँहरू हिँड्नुभएछ, बाइकमा आउनुभएको रहेछ र बुटवलबाट आउनुभएको रहेछ। उहाँहरू आएर पनि यहाँ यो रमणीय स्थलको चाहिँ मनोरञ्जन लिइरहनु भएको छ। उकालो धेरै छ, स्याहाँ हुन्छ।
बिस्तारै आउनुपर्छ।
अनि हजुर चाहिँ बुटवलबाट आउनुभयो होइन र?
हजुर हजुर, बुटवलबाट।
अनि यो कस्तो लाग्यो त ठाउँ?
ठिक छ, एकदम रमाइलो, आउनुपर्ने ठाउँ छ।
अनि हजुर, हजुरको शुभ नाम?
अब यसो बाइकमा आउने हो भने अलि गाह्रो छ। मेरो पुष्प अर्याल।
पुष्प अर्याल, बुटवलकै हुनुहुन्छ?
हजुर, बुटवल, बुटवल नवलपरासी भनौँ, नवलपरासी भनौँ।
ए नवलपरासी, लुम्बिनी प्रदेश नै पऱ्यो।
हजुर, लुम्बिनी प्रदेश नै पर्छ।
यो पहिलोपटक कि?
यो पहिलोपटकै हो, यताको रुट पहिलोपटकै भन्नु पर्यो।
पहिलोपटक हो। ए धन्यवाद। अहिले भने फुलहरू फुलेको देखिन्छ, रकमको फुलहरू फुलेको देखिन्छ। मसिना फुलहरू प्रशस्त फुलेको छ। यहाँ ठुला रुख त हुँदैन। निकै रमणीय स्थल, गाह्रो छ।
पछाडिबाट 8 1।
यो
यहीँ बसिदिने, अलि उता राम्रो छ क्या।
गौचरण, यसलाई गौचरणको रूपमा प्रयोग गरिएको छ।
टाढोबाट गएको आउनु
त्यो चाहिँ पुरै हिलो हिलो छ, रातभरि पानी परेको।
5 सेकेन्डको लागि।
निकै हावा लाग्ने रहेछ, टोपी उडाइदियो। रमाइलो छ हाइटमा आएर। यहाँ एउटा चाहिँ थान राखिएको छ। यो नेपालको चलन है, टोपी उडाइदियो है हावाले। नेपालको एउटा प्रचलन अनौठो खालको ढुङ्गा देखियो भने देवी देवता भइहाल्ने। यहाँ पनि पक्कै देवी देवताकै नाममा चाहिँ यो गाडिएको छ भन्ने मलाई चाहिँ लागिरहेको छ। यसको केही होला कारण होला। यो प्रचलन नै अनौठो चिज देखियो भने त्यो चमत्कारिक भयो। अनि त्यो चमत्कारिक भयो हामी यहाँबाट पनि फेरि उकालो लाग्छ, हामी उकालो लाग्छ, अझै हाइटमा जानु छ। ढिलो गरेर पनि फेरि यात्रा।
हावा लागेको छैन।
चौरी खर्कको सुन्दर दृश्य यहाँबाट निकै सौन्दर्य देखिएको छ। उत्तरतिर हिमाल, हिमालका चुचुरामा पुरै बादल लागेको छ।
यो पुथा जस्तो देखिन्छ, यसो हेर्दा पुथा हिमाल हो। यो पुथा हिमालको फेदमा हामी आइपुगेका छौँ। यो हो लुम्बिनी प्रदेशको सबैभन्दा अग्लो हिमाल पुथा हिमाल। यहाँबाट नजिकै देखिएको छ, अहिले खुलेको छ, बडो राम्रो देखिएको छ। हजुर सुर्खेतबाट आउनु अनि हिजो साँझ आउनु कि कतिखेर आउनु?
साथीहरू टेन्सन थियो हामीसँग सबै
राति यहीँ बस्नुभएको, जाडो भएन? ए हजुरको नाम? सन्तोष लामिछाने। ए ए अनि त्यताबाटै यता आउनुभएको। अनि सरको कहाँ? ए हजुर, कस्तो मान्नुभयो त?
राम्रो छ।
ए
अलिकति त्यो कोठाहरूको व्यवस्था भइदिएको अझ राम्रो हुन्थ्यो।
त्यस्तो भइदिएको भए।
वेदर चाहिँ हिजो आउने हामीभन्दा कसैले नै हेर्न पाउनु भएन कि वेदर चाहिँ। हिजो बिहानदेखि नै क्लोज थियो, राति भएसम्म अहिले एउटा पनि खुलेन।
अहिले पनि अब ढाक्न थालिसक्यो। यो देखिने हिमाल पुथा हिमाल।
हिमाल।
फेरि आउँदै हुनुहुन्छ, उहाँहरू झर्दै हुनुहुन्छ। हजुरको घर चाहिँ कहाँ? सुर्खेत हो नि? ए सुर्खेतकै टिम रहेछ सबै। ए हो, हजुर पनि सुर्खेतको हो? ए सुर्खेत। हजुरको नाम?
नरेन्द्र भण्डारी।
हजुर नरेन्द्र भण्डारी।
नरेन्द्र भण्डारी। हिजो आएको, यहीँ बस्यो, टेन्ट लिएर आएको।
बिहानै आउनुभयो? हजुर, यतै बस्नुभयो? टेन्ट लिएर आउनुभयो रहेछ।
राति चाहिँ अलिक गाह्रो भयो, बिहान चाहिँ उठ्दाखेरि जस रमाइलो भयो। यो डाँडा यो उहरू हिमाल पनि देखिँदो रहेछ कि। अहिले त यो 5-6 बजे आइसक्नु पर्ने रहेछ यहाँ।
अब ढाक्न थालिसक्यो। हजुर, हिमाल ढाक्न सुरु भइसकेको छ। हजुर, ए नजिकै हो, बाबुहरू पनि आएको रहेछ। ए त्यही त छिटो छिटो हिँड्नुहुन्छ, हामी त हिँड्नै सकेको छैन। ए ल, साना साना बाबुहरू दौडिराख्नु भएको छ, हामी थकित भइसकेका छौँ। उहाँहरू आइराख्ने यहीँको स्थानीय हुनुहुँदो रहेछ। अहिले कुराकानी पनि गरौँला। यहाँ पनि एउटा थान राखिएको छ, यो पनि ढुङ्गाले चिनिएको छ। यो प्रत्येक ठाउँ ठाउँमा ढुङ्गाको थानहरू बनाइएको छ। यो मनोरम प्रकृति, सुन्दर प्रकृतिमा यहाँ अत्यन्त राम्रो पनि देखिन्छ। तपाईँहरू कहाँदेखि आउनुभएको?
लुकुमदेखि।
रुकुम कहाँ?
लुकुम।
ए लुकुम, लुकुम, लुकुमकै हो?
रुकुम लुकुम।
ए हिजो आउनुभयो क्या? ए टपमा आइपुगेको छ। यो चौरी खर्कको टप हो।
यसको हाइट 4010 मिटर हाम्रो अल्टिमिटरले देखायो। 4010 मिटर अग्लो यहाँ चाहिँ देखाइरहेको छ। अहिले हामी यो चौरी खर्कको टपमा छौँ। यहाँ गाईबस्तुहरू चराउन ल्याइदो रहेछ। योभन्दा उता पनि थुप्रै रहेछ, थुप्रै एरिया रहेछ। यो आँखाले नभ्याउने एरिया देखिन्छ। यतापट्टि यो घोडाहरू पनि यहाँ आइपुगेका छन्। यिनीहरू मजाले चरिराखेका छन्। यो घोडा पनि चराउन ल्याइदो रहेछ यहाँ। यसै गरी थुप्रै यहाँ चाहिँ दृश्यहरू देखिन्छ। अघिसम्म देखिँदै थियो, अहिले बादलले ढाकिसकेको छ। बादलले ढाकिसकेको हुनाले यहाँको दृश्य देखिन छोडेको छ। हामी 8:35 छौँ। यो लगभग लगभग 8 बजेपछि यहाँ देखिन छोड्दो रहेछ। अघिसम्म राम्रो भएको पनि देखिन्थ्यो। तपाईँहरू यहीँको हो?
हजुर, हामी लुकुमको।
लुकुमको हो? लुकुमबाट यहाँ आउनुभयो? अघि चाहिँ थुप्रै।
हिजो आएको बसोबास गर्न, आज चाहिँ यहाँ आएको।
हजुर, ए यहीँ बस्नुभयो तपाईँहरू?
उता पर। हजुर, त्यहाँ।
टेन्ट लिएर आउनुभयो होइन? लुकुम त नजिकै भयो। फुलै फुलको दृश्य देखिन्छ। यता बादलै बादलले ढाकेका, बादलभित्र घुम्टो ओढेर बसेका पहाडहरू, बादलभित्र घुम्टो ओढेर बसेका पहाडहरू देखिन्छन्। बादल दौडिराखेको छ, खै कसलाई भेट्न भन्दै बादल दौडिरहेछ। यही बादलभित्र पहाडहरू पौडिरहेछन्। राम्रो दृश्य देखिन्छ। नमस्कार, म खगेश्वर भण्डारी। हामी अहिले यो के अरे चौरी खर्क भन्ने ठाउँमा चाहिँ आइपुगेका छौँ। यहाँको हाइट 4010 मिटर, यहाँको उचाइ 4010 मिटर देखाएको छ। म दाङको मान्छे, यहाँ आइपुगेको छु। सबैलाई म यो अनुरोध गर्न चाहन्छु, यो भन्न चाहन्छु कि यहाँबाट अहिले बादलले ढाकेको छ, पुरै चाहिँ ढाकेको छ। यहाँबाट पुथा हिमाल नजिकै देखिन्छ, जो लुम्बिनी प्रदेशको सबैभन्दा अग्लो हिमाल हो। लुम्बिनी प्रदेशको सबैभन्दा अग्लो हिमाल पुथा उत्तरगङ्गा गाउँपालिकामा पर्ने पुथा हिमाल चाहिँ सबैभन्दा अग्लो हो। बेलामा मैले नै लुम्बिनी प्रदेशको लोगो बनाएको थिएँ। यो चौरी खर्कमा बसेर चाहिँ नि आज एउटा सानो रचना यहीँनिर बसेर चाहिँ रच्न चाहेको छु। म यहीँनिर बसेर कविता चाहिँ रच्छु, कस्तो हुन्छ हेरौँ। लेख्नलाई आएको हात लागेन, निकै चाहिँ नि चिसो भइसकेको छ, हातले चाहिँ अक्षर पनि बिग्रिएर भत्ताभुङ्ग चाहिँ भयो।
अब त्यहाँ आएपछि एउटा त्यसपछि त्यो तल झरेर बसौँ ल हामी।
यत्रो दुःख गर्छ उता फर्क। सबै दौडेर जाउँ न।
यसो प्लास्टिकसम्म भयो त।
भयो भाइ, भयो ल।
ल उहाँ पनि त्यही
हात काटिएका छन्, तर पनि मैले आफ्नो सानो सिर्जना यहाँ लेखेर सिद्ध्याएको छु र म यहीँबाट यो वाचन गर्छु।
अब त चिसो
यसको शीर्षक मैले अघि नै भनिसकेको छु, चौरी खर्क। चौरी खर्क। चन्द्रमा खोज्यो मान्छेले, चन्द्रमा खोज्यो मान्छेले, खोज्दा खोज्दै के के रोज्यो मान्छेले। चन्द्रमा खोज्यो मान्छेले, खोज्दा खोज्दै के के रोज्यो मान्छेले। स्वर्गको कल्पना गर्यो मान्छेले, स्वर्गको कल्पना गर्यो मान्छेले, देवत्वको साधना गर्यो मान्छेले। उता आनन्दको खोजीमा मान्छे भूगोल फेर्दै फसिरह्यो। उता आनन्दको खोजीमा मान्छेले भूगोल फेर्दै फसिरह्यो, बलियाले निर्दोलाई डसिरह्यो। यता चौरी खर्क, यता चौरी खर्क यात्री खोज्दै बसिरह्यो। ब्रह्माण्ड खोज्नेले मलाई कहिले खोज्छ? चौरी खर्कले सोध्छ, ब्रह्माण्ड खोज्नेले मलाई कहिले खोज्छ? स्वर्ग रोज्नेले
मलाई कहिले रोक्छ। संसारभरिकै सौन्दर्य शिरमा सिउरिएर म पर्खिरहेछु यता काल्पनिक स्वर्गको खोजीमा भौतारिँदैछ मान्छे कता कता। आँगन फुलै फुलले, आँगन फुलै फुलले सजाएर, बुकी फुल सिरैभरि घुसाएर, बादलको घुम्टो ओढेर चौरी खर्क तिम्रो स्वागत गर्न आतुर छ। आएर मेरो आँगनमा नाचिदेऊ, आएर मेरो काखमा हाँसिदेऊ। चौरी खर्क आएर मेरो आँगनमा नाचिदेऊ, आएर मेरो काखमा हाँसिदेऊ। धन्यवाद। कति बजे हिँड्नु पर्यो बिहान?
6 बजे होइन सर, 6:15 भइसक्यो थियो।
ए 6 बजे हिँड्नु पर्ने। ए लगभग एक घन्टा जति माथि बस्यौँ हामी।
ए
त्यस पछाडि अब उता गाडी भेटाउनु पर्ने।
लाइभ होला नि
हजुर।
लागेको छ।
अनि हजुरहरू घर चाहिँ सल्यान भन्नुभयो, नाम पनि भनिदिनुहोस्।
मेरो नाम चाहिँ चक्र केसी हो, म त सल्यान बागचौर नगरपालिका।
हजुर, वडा नम्बर 1। तपाईँहरू चौरी खर्क हिँड्नुभयो? हजुर। अनि हजुरहरूको घर कहाँ?
लुकुम।
लुकुम हो। ए लुकुमबाट यहाँ आउनुभयो नि त्यहाँ? हजुर, म पनि त्यहीँबाट अलिक फर्केर आइसकेको।
हाम्रो वनै हो, हाम्रो गाउँै हो, हाम्रो ठाउँ घुम्न चाहिँ आएको।
ए हजुर हजुर। आइरहनु त हजुरहरू त। अनि त्यो यो बिचमा थान राखेको छ नि, यो थान छ नि बिचमा ढुङ्गा चिनेर, त्यसको बारेमा केही थाहा छ हजुरहरूलाई?
यो हाम्रो प्रकृतिले दिएको चिज हो होइन।
हजुर, त्यो थोरै भनिदिनुहोस् त त्यसको बारेमा।
यो तपाईँको के हुन्छ भनेपछि यो थान चाहिँ हाम्रो प्रकृतिले दिएको चिज हो, भगवान्ले दिएको चिज हो।
हजुर हजुर हजुर।
त्यही भएर हामीले यसलाई मान्नुपर्छ। त्यही आधारमा चाहिँ हामीले मानिरहेको छौँ।
प्रकृति पुजारी जस्तो होइन, प्रकृतिलाई।
पूजा नै गर्छौँ हामीले, आउने जाने बेला पनि ढोकसोक गर्ने, अब फुलपाती चढाउने होइन, ध्वजा झुन्डाउने, त्यो हाम्रो पहिल्यैदेखि परम्परादेखि आइरहेको रीतिरिवाज हो।
हजुर। ए हजुर।
त्यही भएर चाहिँ हामीले मान्नु नै पर्छ।
हजुरको शुभ नाम के?
तपस घरती लुकुम, घर लुकुम हो, अनि त्यही भएर चाहिँ
तपस गर्ती, लुकुममै हो? ए हो नि। अब हस् त, हजुर धन्यवाद। उहाँहरू पनि आन्तरिक पर्यटनको रूपमा गुल्मीबाट यहाँ आइपुग्नु भएको छ। हामी उहाँहरूसँग चाहिँ एकछिन कुराकानी गरौँ। हजुरको शुभ नाम?
मेरो नाम सन्दीप खत्री छेत्री, घर चाहिँ गुल्मी मुसिकोट नगरपालिका वडा नम्बर 8।
हजुर हजुर हजुर। अनि यहाँ हिजो आउनुभयो कि आज?
हजुर, हिजो हामी चाहिँ यो तल यो पूर्वी रुकुमको र बागलुङको सिमाना पाथी हाल्ने ठाउँमा आएर हिजो आएर बास बस्यौँ।
त्यहीँ बस्नुभएको थियो? हामी पनि त्यहीँ।
यो त्यहीँ बस्यौँ र यो चाहिँ विशेष गरी त्यहाँ साउने सङ्क्रान्ति मेला लाग्दो रहेछ।
अँ मेला है।
यहाँको त्यो मेला पनि त्यो त्यहाँको संस्कृति एकदम रमाइलो लाग्यो।
हजुर। अनि यहाँ यो रमणीय ठाउँ छ भन्ने कुरो चाहिँ हजुरहरूले पनि थाहा पाएको?
हजुर, एकदम। हामीले चाहिँ यो हामी खास चाहिँ हामी यो यात्रा गर्ने क्रममा यात्रा नै गर्ने सोचमा थियौँ र केही दिन अगाडि हामी खास यो पाटनमाथि बुकी जाने सोचमा थियौँ, तर फेसबुकमा चाहिँ धेरै सामाजिक सञ्जालमा यहाँको यो चौरी खर्क एउटा दिलसन, सायद दिलसन जस्तै के भनेर राख्नु भएको थियो, अनि त्यो हेऱ्यौँ र त्यसपछि हामीले चाहिँ यहाँ जानुपर्छ भनेर विशेष गरी यहाँको गन्तव्य तय गऱ्यौँ।
ए यतापट्टि आउनुभयो। सामाजिक सञ्जालले राम्रा राम्रा ठाउँहरूको प्रचार चाहिँ भएको छ।
एकदम यो एकदम सामाजिक सञ्जालले प्रचार पनि गरिरहेको छ र यो जस्तो एकदम सौन्दर्य छ, एकदम प्रकृतिक सौन्दर्य धेरै राम्रो।
राम्रो रहेछ। म पनि पहिलोपटक आएको यहाँ।
हजुर, हजुर चाहिँ कहाँदेखि आउनुभयो?
म चाहिँ दाङदेखि हो, बसाइ चाहिँ यतै छ।
हजुर
पहिलोचोटि आएको। यहाँबाट चाहिँ हिमालहरू पनि देखिन्छ भन्ने थियो, जुन पुथा हिमाल चाहिँ देखिँदो रहेछ।
हजुर हजुर।
अहिले त अब ढाक्यो
के छ मौसम अहिले खुलेको खुलेको छैन?
छैन, माथि यस्तै देखिन्छ। बिहान खुलिएको थियो, हामी आउने बेलामा अलिकति खुल्ला थियो।
तर अब पनि खुल्छ होला, धेरै आउनु भएको बाटोमा पनि धेरै बुटोलदेखि
खै दिउँसोतिर पनि खुल्छ भन्ने चाहिँ। हजुर, बुटोलदेखि पनि अगाडि पनि गइसकेको छ। एक बगल चाहिँ एक टिम चाहिँ अगाडि छ।
चितवनदेखि धेरै टाढा टाढादेखि।
हजुर हुन्छ, हस्, कुराकानीको लागि धन्यवाद। थप यात्रुहरू आइराख्नु भएको छ, हामी उहाँहरूसँग पनि कुराकानी गर्छौँ। हजुरहरू कहाँबाट आइपुग्नु भयो? तुलसीपुर?
रुकुम
हजुर रुकुम। हजुर तुलसीपुर।
हजुर।
सँगै
तुलसीपुर कहाँ हो भन्नुहोस् त? म पनि तुलसीपुरको हो, गोलौरा।
तुलसीपुर गोलौरा। हजुर।
म चाहिँ दुधेनाको। ए अनि यहाँ अहिले त्यही चौरी खर्कसम्म टपसम्म। बिहान कति बजी हिँड्नुभयो?
बिहान हामी रुकुमबाट हिँडेको 4 4:30मा रुकुमकोटबाट,
ए रुकुमकोटबाट हिँड्नुभयो। ए हस्, ए हस् त।
यहाँबाट 7:30 4मा।
हजुरहरूको नाम भन्नु भएन त?
भीमकान्त जैसी।
हजुर कोपिला ओली।
कोपिला ओली।
ल हजुरहरूलाई धन्यवाद छ। तपाईँहरू माथि हिँड्नुभयो चौरी खर्क?
हजुर सर, हजुर, म त पहिले पनि आउनु सर, पहिले उहाँहरूलाई
हजुर। ए यो दोस्रोचोटि
हजुर त फर्किनु भयो?
चाहिँ लिएर आएको छु मैले यसपालि।
फर्किहाल्यो हामी त।
ए कस्तो रमाइलो छ नि माथि?
सर चाहिँ पश्चिम रुकुमबाट आइछ,
राम्रो छ, बादल लाग्छ कि?
हजुर हजुर
पछि म
राउके त हो नि,
हजुर आज हिँड्नु भएको कि
चाहिँ दाङको खास। हजुर
दाङे। हजुर,
आजै हो कि आएको, हिजो आएको यहाँ?
होइन, आजै आऊ।
आज नि बाहिर फर्किहाल्नु भयो।
आजै फर्किसक्यो।
अब कति छ यहाँ माथि?
अझै छ, 1 घन्टा जति लाग्छ होला।
एक घन्टा लाग्छ है।
हजुर हजुर, ल हस् ल।
ल हस् हस्, धन्यवाद। दिपकजी ऊ हेर्नुहोस् है त्यहाँ माथि।
हजुरहरू पनि हिँड्नुभयो?
मजा आइरहेछ माथिको,
हजुर, अहिले ठिक छ।
गाह्रो भयो।
गाह्रो हो नि, लट्ठी समाएर लट्ठी टेक्दै आउनुभएको छ।
ल धन्यवाद सर।
हजुर हजुर सर, ल
आउनु सकिँदैन त, हामी त
आउनु भएन?
उता फर्किए तलबाट,
उता माथि चढेको थाक्यो।
ए हजुरहरू दाङबाट आउनुभयो?
तिनजना फर्के।
दाङ घोराइबाट।
नारायण घोराई।
यहाँ चाहिँ दाङबाट, गोल्मीबाट, बुटवलबाट, यता कता कता कताबाट आएको टिमहरू चाहिँ अगाडि गइसकेको छ। थुप्रो ठाउँबाट चाहिँ आएको छ। यो हिसाबले त यो राम्रै, यसको सम्भावना चाहिँ राम्रो देखियो। अहिलेसम्म कस्तो लागेको छ?
ठिकै लाग्छ, अब जति हेर्दा उति राम्रो लाग्दै जान्छ।
हजुर, ल ठिक छ। हजुरको नाम भनिदिनुहोस्।
मेरो सोमराज थापा।
घोराई। हजुरको भनिदिनु।
मेरो नाम मुकेश थापा, दाङ घोराई, घोराई 15 नम्बर वडा।
हजुर, 15 नम्बर वडा नि।
हजुर,
हजुर, ल म पनि दाङकै तुलसीपुरको परेँ, म घोराइमा पनि बसेको थिएँ। हस् त, हुन्छ, ल ल।
हस् हस्, धन्यवाद।
हजुरहरूले पनि नाम भनिदिनुहोस्।
मेरो श्रेया थापा। मेरो नाम कल्पना हिमा बुढाथोकी।
हजुर, रमाइलो भएको छ नि?
रमाइलो भएको छ।
ओके, अझै छ उता झन् धेरै रमाइलो छ।
हिडन ट्रेजर हो।
उता झन् धेरै रमाइलो छ, जानुहोस्। घर कहाँ हो? म सोध्छु त्यही भन्ने त हो नि। कहाँ हो भाइहरूको घर?
लुगुम।
लुकुम हो? ए, लुकुममै पढ्नुहुन्छ नि? ए ए ए लुकुमका तपाईँहरूका त्यहाँका चाहिँ अरू साथीहरू मेरो स्कुलमा पनि पढ्नुहुन्छ। म चाहिँ मुसिकोट खलङ्गाको स्कुलमा पढाउँछु। त्यो भएर त्यहाँ चाहिँ मैले चिनेका विद्यार्थीहरू छन् तपाईँहरूको गाउँमा है। अनि माथि पुगेर आउनुभयो, छिटो छिटो हिँड्नु रहेछ, हामी त हिँड्नु नसक्ने। अनि हातमा फुल समाउनु भयो, कति राम्रो फुल है। कस्तो लाग्यो त? आइरहनु हुँदो कि पहिलोचोटि?
पहिलोचोटि।
पहिलोचोटि हो। कस्तो लाग्यो त?
राम्रो लाग्यो।
अब आउने कि नआउने?
आउने।
आउने। अरूलाई पनि भन्ने है। अरू त्यो के अरे कहाँ जानुभयो त? अघि लट्ठी समाउँदै हिँड्नु भएको थियो नि, कता जानुभयो? गइसक्नुभयो?
गइसक्नु भयो।
गइसक्नुभयो। तल झर्ने हो नि? ल झरौँ त त्यसो भए है। तपाईँहरू चौरी खर्क गएर आउनुभएको, नाम भनिदिनुहोस्।
मेरो परिचित मेरो साहस गर्थी।
अनि साहस गर्थे बसन्त ओली।
मेरो बसन्त।
ल, तपाईँहरू तिनजनालाई धेरै धेरै धन्यवाद कुरा गरिदिनु भएकोमा। ल, अनि तपाईँहरू फर्किने हो कि जाने? जाने हो। ए ल ल, उकालो अझै छ क्या? हामी त बिहान आएको।
उहीँ पुग्यो फर्क्यो।
अँ, पुगेर फर्केर आइसक्यो।
तपाईँसँग उहाँ पनि भेट भएको थियो, फर्किनु भएको?
अँ अँ फर्किसक्यो नि त, अघि ती बसिरहनु त भएन त। अँ फर्क्यो। हामी 5 बजी हिँड्यो।
उहाँलाई मैले भनेको थिएँ, मैले दाजु दाजु नि
उहाँ बिहानै आउनुभएको थियो, भाइहरू पनि थिए, सानो सानो भाइहरू, भाइहरू आइपुगेका छन्।
दाजु दादा नि भनेको यहाँ मान्छेले दाजु यस्तो हुन्छ कि मान्छे हजारौँ हुन्छन् होइन।
टपमा। हजुर हो,
तपाईँलाई मैले भनेको थिएँ नि यति हो, कोही बाङ्गै हुन्छ, कोही धेरै हुन्छ होइन।
तपाईँ फर्किनु लाग्नु भएको नि?
म त मेरो पनि यहीँ छ सामान, मेरो यहीँ तल।
ए यहीँ हो नि। बिहान लट्ठी समाएर एकदम छिटो छिटो हिँड्नुभयो, हामी हिँड्न नसक्ने अनि अलि ढिलै हिँड्यो।
तपाईँ हिँड्नु सक्नु भयो। हामी त यहाँ चढेको मान्छे होइन, यहाँ मेरो गाई बस्छ होइन,
रमाइलो चाहिँ रमाइलो रहेछ। अब हजुरहरूले कस्तो मान्नुहुन्छ है? अनि हजुरहरूको घर कहाँ कहाँ रे?
तर उहाँसँग भेट भएको थियो है तपाईँलाई कस्तो लाग्छ? उहाँसँग भेट भएको थियो होइन, नयाँ मान्छे
हजुरको घर कहाँ रे? कपिलवस्तु हो। हजुरको नाम?
मैले पनि तपाईँ गाउँ गएँ, मलाई पनि बाटो सिकाउनु नेपाली नेपाली मलाई त्यही लाग्छ है, तपाईँलाई कस्तो लाग्छ?
प्रकाश तामाङ नि। सरको नाम? सरको कहाँ हो? हजुर सुनिल पुन। घर कहाँ पर्यो हजुरको? दाङ कहाँ? दाङ कहाँ? भालुबाङ हो? ए म पनि दङ्गाली हो, तुलसीपुर।
सरसँग त हामीले
त्यही बाटो हुँदै आएको के सर?
ल हुन्छ, ल हस्। अनि हजुरको कहाँ? भालुबाङको नाम के पर्यो हजुरको? सुदन पुन। हस् त ल, भेटघाट भयो। यस्तो ठाउँमा दाङको मान्छे यहाँ आएर भेट भएको छ है।
र तपाईँले उत्तरगङ्गा तपाईँले स्वागत गरेर जानुहोस् न यो आएको बेलामा।
बरु उत्तरगङ्गा
जस्तै यो फुलसँग यो चौरीको फुल हो होइन, त्यसरी तपाईँले
अहिले खुल्छ कि खुल्दैन? के अरे यो उसको नाम के हो? यसको भागको नाम भनिदिनुहोस् त।
बाघको यो तलदेखि लगिदिउँ यो भनेको कुँडे हो।
कुँडे।
कुँडेदेखि त्यहाँ गाभा भन्छ, गाभादेखि पल्लो बाँध छ नि त्यो मोसा भन्छ।
हुन्छ सर, हस् हस्।
त्यसपछि उपारे हल्का सेतो देखिरहेको छ भुजी खोला। त्यसपछि गयो ऊ माथि अलिकति धोरपाटको सेन, त्यसपछि माथि देखिरहेको छ धोरपातन, त्यो पनि वारी उत्तरगङ्गा, त्यसपछि सम्झी पानी वृक्ष ढुङ्गा।
उत्तरगङ्गा भन्ने यता पर्छ?
ऊ त्यो माथि सेतो देखियो साइड हो, त्यहाँ हो उत्तर पऱ्यो।
यो यता उत्तर पर्यो नि। यहाँबाट पुरा पनि देखिँदो रहेछ है।
पुरा देखिन्छ सबै ठाउँ देखिन्छ।
अलिकति देखियो।
यो चाहिँ धोरपातनको मेन लास्ट भनेको तपाईँ त्यहाँ गएर मात्र यो डाँडा झिक्को छ।
यो नदी कुन हो त?
यो त कुँडे, कुँडे भन्छ, डोको भन्छ यसलाई।
कुटे। यो कहाँ गएर मिसिन्छ?
यो नदी चाहिँ त यो हाम्रो भेरी छ, सानो भेरीमा जान्छ, सानो भेरीमा जान्छ।
सानीबेरीमा गएर सानीबेरीमा।
उताको उताको नदी सहित यो त्यहीँ मिसिने।
उता त यता देखियो।
हजुर उता यो होइन, उता देखिरहेछ नि।
त्यति यता देखियो उता।
यो यता फागुने भन्छ, फल्लेगर भन्छ होइन। यो निसी भलको त यता भुजेलको बुकी पऱ्यो होइन।
हजुर।
त्यसपछि अब यो वन भनेको यता गामी वन यता पऱ्यो, अनि त्यसपछि पुठा उता देखियो। अनि यो नदी चाहिँ जाने सिधै सानो भेरीमा जान्छ, सानो भेरी नदी।
ए सानोबेरी जान्छ नि।
शिर भनेको यो सम्झी पानी बिर्से ढुङ्गा भन्छ, मर्ने मान्छे पनि यहीँबाट जान्छ
ए ल, यो त यो पश्चिम दक्षिणतिर बगिरहेको छ।
बगिरहेछ। यो उत्तर बग्यो कि ठ्याक्कै उत्तर बगेर उत्तर गङ्गा बनेको हो। त्यही भएर उत्तर त्यो नदी त्यहाँ बराथान छ त्यहाँ होइन, त्यो जुन बादल ढाकेको छ त्यो सेतोदेखि यतापट्टि त्यहाँ तल चाहिँ थान छ, 22 धारा छ होइन।
ए हजुर हजुर।
त्यसपछि उत्तर गङ्गा किनभने उत्तर फर्क्यो भनेर उत्तर गङ्गा भनेको हो त्यसलाई, यो बराको थान हो होइन।
ए हजुर, ल यतिका कुरा गर्नुभयो।
त्यसैदेखि यहाँ उत्तर फर्केर आउँछ।
हजुरको नाम भनिदिनुहोस्।
मेरो शुभ नाम पेरमबहादुर ओली हो।
हजुर।
मेरो बस्ती भने भूमि गाउँपालिका 1 धनीबाङ,
दरिबाङ भूमि गाउँपालिका अध्यक्ष को अरे अहिले?
मनकाजी पुन, मनकाजी।
मनकाजी फोन। ए ल ठिक छ। यो चाहिँ मलाई राम्रो लाग्यो है, राम्रो लाग्यो। धेरै ठाउँ यता रुकुमतिर आएपछि धेरै ठाउँ घुम्यो, राम्रो मात्रै भयो। अझ खुलेको बेलामा आउनु पाइएन, पुस मासमा आएको।
ठिक छ, तपाईँले जस्तै तपाईँ पनि आउनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। शुभकामना छ हाम्रो यो प्रकृतिलाई, हाम्रो हिमालहरूलाई जस्तै होइन, हाम्रो जस्तै रसोस सबै हेर्नुभयो, तपाईँलाई पनि धन्यवाद।
हजुर हजुर
तपाईँलाई यहाँको तपाईँको जुन सोचेको मनोकामना पुगोस्, यो हाम्रो है भनाइ हो, हाम्रो शुभ आशीर्वाद पनि छ।
हजुर हजुर, एकदम धन्यवाद। ल रोल्पाबाट आउनुभयो। रोल्पा ठाउँको नाम भनिदिनु न।
गङ्गादेव गाउँपालिका,
वडा नम्बर
वडा नम्बर 5,
के गाउँको नाम?
गाउँको नाम फुलबारी।
ए हो नि। अनि अहिले अरू साथीहरू पनि आउनुभएको छ। हजुरहरूको नाम?
साथीहरू त दाङबाट आएको छ, अनि अगाडि गइसक्यो।
अघि गएकोलाई त हामीले भेटायौँ। हजुरको शुभ नाम?
मेरो नाम भूपेन घरती मगर।
ए हजुरको?
मोहनलाल पुन मगर।
ए ए घरती त त्यता घरती गाउँतिर त थुप्रो छ।
ए घरती गाउँ नजिक तपाईँको? थाहा छ मलाई त,
अनि घरती गाउँ कोर्साबाङतिर म पनि गएको छु।
म पनि गएको छु घरती गाउँ, बाबाङ अनि दाङ के के भन्छ है, त्यहाँनिर सबै थाहा छ।
हस् त, ल
हस्, धन्यवाद।
जानुहोस्, रमाइलो छ, रमाइलो छ।
ल जानुहोस्, तपाईँलाई समथिङ ल तपाईँको राम्रो लाग्छ।
अलिकति बादल लाग्छ कि भन्ने हो, बादल नलागेपछि एकदमै रमाइलो। हामी अहिले रोडमा झरिसकेका छौँ, यो हाइवेमा झरिसक्यौँ। अब हामीले यहाँ गाडी कुर्न मात्रै बाँकी छ, गाडी आउन मात्रै बाँकी छ। गाडी आयो भने हामी चाहिँ जान्छौँ। सवारी साधन चाहिँ आउने छ। र हामी अहिले 11:05 जाँदा यहाँ झर्न सफल भएका छौँ। बिहान 5 बजे हामी यहाँबाट प्रस्थान गरेका हौँ र हामी हिँडेभन्दा थोरै तल आएका छौँ। हामी 2-3 मिनट तल मात्रै, धेरै तल आएका छैनौँ। र 11:05 हामी माथि पुगेर पनि आइसकेका छौँ। जे होस्, तपाईँहरू पनि घुम्नुहोला। हामी नघुम्दिएर को घुम्ने? हामी घुम्यौँ भने सबै घुम्ने हुन्। फेरि घुमेर घाटा हुने ठाउँ पनि छैन, अत्यन्त रमणीय सुन्दर ठाउँ छ र त्यहाँ जाँदा राम्रै हुन्छ। आजलाई यति नै।